नमस्कार, कार्यक्रम समृद्धिका लागि वनबाट हामी यस कार्यक्रममा वन र वनसँग सम्बन्धित सामग्री देखाउँछौँ। तपाई हरेक 15 दिनको फरकमा यो कार्यक्रम हेर्न सक्नुहुन्छ, जसमा दिगो वन व्यवस्थापनका तरिकाहरू र वनसँग सम्बन्धित अरूले गरेका कामहरू पनि हेर्न सक्नुहुन्छ। यसमा तपाई आफूले गरेका वा आफू नजिकैका वनमा भए गरेका कामहरूबारे हामीलाई जानकारी गराउन पनि सक्नुहुन्छ। हामी सधैँ तपाईकै गाउँठाउँका नयाँ नयाँ सामग्रीहरू पस्कनेछौँ। आजको अङ्कमा हामी नवलपरासीको सुन्दरी सामुदायिक वनको सफलता, डढेलोले वनमा पार्ने क्षति र वनको वैज्ञानिक व्यवस्थापन गर्दै लाखौं कमाउने रूपन्देहीको 52 कोटी सामुदायिक वन सम्बन्धी सामग्री देखाउनेछौँ। कार्यक्रममा नेपालको वन सम्बन्धी जानकारी तथा वन र वनस्पतिको चिनारीका स्थायी स्तम्भ त छँदैछन्, अनि नीति नियम र व्यवहार तथा समुदायको भनाइ र गराइमा नमिलेका कुराहरू समावेश अमिल्दा कुराहरू पनि छन्। कार्यक्रम सुरु गरौँ वन सम्बन्धी गतिविधिबाट।
नेपालभरिका वनमा लागेको डढेलोको जानकारी अब 15 मिनेटभित्र थाहा पाउन सकिने भएको छ। इसिमोडले नासाको भू उपग्रह मार्फत वन डढेलोको घटनाको तस्बिरसहितको जानकारी संकलन गर्ने संयन्त्र नेपालमै जडान गरेपछि यो सम्भव भएको हो। यो प्रविधि मार्फत वन तथा भू संरक्षण मन्त्रालयसँग मिलेर डढेलो नियन्त्रण तथा व्यवस्थापन गर्न लागेको हो।
Central region, so there are more fires. So just more like they are governed
काठमाडौँमा भएको वन डढेलो व्यवस्थापन सम्बन्धी हिन्दू कुश हिमालयन क्षेत्रीय कार्यशालामा यो प्रविधिबारे जानकारी गराइएको थियो।
the leading and again there could be issues of
यसअघि यस्तो सूचना इसिमोडले अमेरिकी वैज्ञानिकहरूको संस्था नासाको सहयोगमा उपलब्ध गराउँथ्यो।
unavailability of, and here is like for example, so this is actually Terra.
यसो गर्दा समय धेरै लाग्थ्यो। वन डढेलो सूचना संकलनको काम इसिमोडले नासाको भू उपग्रह मार्फत गएको वर्षबाट थालेको हो।
So here like, but this year
तर गत जनवरीदेखि नै मोडिस मार्फत नेपालमै सूचना संकलन गर्न थालिएको हो।
we triggered the or sensitize, try to sensitize like
यो प्रविधिको औपचारिक उद्घाटन भने चैत 30 मा हुनेछ।
so
तस्बिरसहितको जानकारी संकलनका लागि इसिमोडले आफ्नै कार्यालयमा मोडिस नामक उपकरण जडान गरेको छ।
device.
यो उपकरणले दिनको दुईपल्ट नेपालको वन स्क्यान गरेर डढेलो लागे नलागेको जानकारी गराउनेछ।
I just got the user actually of the
डढेलोको सूचना भए सम्बन्धित निकायहरू वन तथा भू संरक्षण मन्त्रालय, सामुदायिक वन उपभोक्ता महासंघ नेपाल, जिल्ला वन अधिकृतलाई SMS मार्फत जानकारी दिइनेछ।
It can send out SMS as well.
वन डढेलो सम्बन्धी सूचना प्रविधिलाई छिटोभन्दा छिटो डढेलो लाग्न साथ त्यसको सूचना मोबाइल फोनको मार्फत, एसएमएसको मार्फत, इमेलको मार्फत वन अधिकृतहरूलाई, कम्युनिटी फरेस्ट्री युजर ग्रुपलाई अथवा कुनै पनि व्यक्तिले त्यो मोबाइल सर्भिसेसलाई सब्सक्राइब गरेछ भन्दाखेरि त्यो सूचना प्रदान गर्न सकिन्छ।
चैत्र 29 गतेलाई नेपाल सरकारले वनस्पति दिवसको रूपमा मनाउँदै आएको छ। प्रविधि विकास वनस्पतिको आर्थिक समृद्धि राष्ट्रको भन्ने नारासहित यो वर्ष विभिन्न कार्यक्रम आयोजना गर्न लागेको हो। वनस्पति दिवसकै अवसर पारेर प्रदान गरिँदै आएको राष्ट्रिय वनस्पति पुरस्कारबाट यो वर्ष डाक्टर पुरुषोत्तम नारायण सुवाल र डाक्टर समन बहादुर राजभण्डारीलाई पुरस्कृत गर्ने निर्णय गरेको छ। डाक्टर सुवालले नेपालमा वनस्पति जन्य औषधि उद्योगको विकास र प्रवर्धनमा उल्लेखनीय काम गरेका थिए। यसैगरी डाक्टर राजभण्डारीको तन्तु प्रजनन अर्थात् टिस्यु कल्चर प्रविधि विकासमा योगदानको कदर गर्दै मरणोपरान्त पुरस्कृत गर्न लागेको हो। 2066 सालदेखि हरेक वर्ष चैत्र 29 गते वनस्पति दिवसका दिन उक्त पुरस्कार प्रदान गर्ने गरेको छ। वनस्पति विभागको स्वर्ण महोत्सवको अवसरमा उक्त पुरस्कारको स्थापना गरिएको थियो।
सामुदायिक वनले पनि धेरै काम गर्न सक्छ भन्ने उदाहरण बनेको छ नवलपरासीको सुन्दरी सामुदायिक वन। यो सामुदायिक वनले आफ्ना गरिब सदस्यहरूका लागि घर बनाइदिएको छ। गाउँमै रोजगारी बढाउन वनमा फल्ने अमला हर्रो बर्रोको सदुपयोग गर्न थालिएको छ। टपरी पनि बुन्न थालिएको छ। यसले गाउँमै रोजगारी त बढाएकै छ, वनको व्यवस्थापन गरियो भने त्यसबाट आम्दानी गर्न सकिन्छ भन्ने उदाहरण पनि दिएको छ। हेरौँ नवलपरासीको सुन्दरी सामुदायिक वनमै पुगेर गोकुल धोर्जे तामाङले तयार पारेको यो रिपोर्ट।
नवलपरासीको अमरापुरीमा दिउँसोको 11 बज्नै लाग्दा गर्मी बढेर 32 डिग्री सेल्सियसभन्दा बढी भएको छ। यस्तो गर्मीको बेला यहाँका मानिसहरू शीतलमा बस्छन्। अरू बेला भए बिहान बेलुकी काम गरेर भगवती गौतम पनि शीतलमा बस्ने थिइन्, तर आज उनलाई फुर्सद छैन। गर्मी नै भए पनि उनी आफ्नो काममा व्यस्त छिन्। सुन्दरी सामुदायिक वनले सुरु गरेको लघु वन उद्यम अन्तर्गत त्रिफला बनाउने जिम्मा उनको समूहलाई छ। केही समय पहिले बनाएको त्रिफला सकिएकोले उनको समूह बिहानैदेखि भएको हर्रो बरो र अमला पिट्ने काममा लागिरहेको छ। भगवतीसँगै काम गर्नेहरू अरू पनि छन्। अर्को कोठामा सामुदायिक वनकै सालको पातबाट टपरी बनाउने काम भइरहेको छ। गाउँमा यसरी काम भएपछि स्थानीय मानिसलाई कामको खोजीमा गाउँबाट टाढा जान परेको छैन। घरको काम गर्दै आम्दानी बढाउन सहयोग पुगेको छ। वनको टपरी र त्रिफलाको बजार व्यवस्थापन सुन्दरी सामुदायिक वन उपभोक्ता समूहले गर्छ। यसरी गरेको बजार व्यवस्थापनबाट सामुदायिक वनलाई पनि आम्दानी हुन्छ। त्रिफलाको नियमित प्रयोगले पेटको रोग नलाग्ने विश्वास गरिन्छ।
अब सबै यो पेट ढाडिएको, अब कहिलेकाहीँ कब्जियत हुन्छ नि, त्यो सबै कुरा काम गर्छ के। यसले खाइराख्यो भने एक वर्षसम्म लिमिटले यसले एकदमै खाइराख्यो भने त्यो एकदमै ग्यास्ट्रिक भएको मान्छेले पनि कतिपय महिलाहरू, मलाई त छैन है, हाम्रो गाउँतिर कतिपय महिलाहरूले अब यसरी सुन्दरी आएपछि ल्याइदेऊ है भनेर म लगिदिन्छु कि, म आफै लगिदिन्छु। एक वर्षसम्म रेगुलर खायो भने तर निको पनि हुन्छ कि, निको भरै त खान्छन् मान्छेले, त्यसै त खान्नन्। तर यो एक दिन दुई दिन खाएर मात्रै त्यस्तो सन्चो चाहिँ हुँदैन कि, यसलाई चाहिँ वर्षैभरि चाहिँ खायो भने चाहिँ सन्चो चाहिँ हुन्छ कि हुन्छ भनेर कतिपय महिलाहरू दाजुभाइहरूले मगाउँछन् नै मसँगै, म गाउँघरतिर मैले लगभग लगिदिन्छु, कोही भरे उस्तै भरे यहाँ आएर लग्छन्। अब विदेश जाने मान्छेहरूले यहाँ खाइराखेकाले विदेश चाहिँ छन् नि, 10 डिब्बा 5 डिब्बा हर चोटि लगिरहेको छन् यहाँबाट।
अमरापुरीमा बनेको टपरी र त्रिफला काठमाडौँसम्म पुग्छ। गएको वर्ष यसरी आफ्नै वनमा खेर जाने सालको पात हर्रो बर्रोले राम्रै आम्दानी गर्यो। वनमा फलेको हर्रो बर्रो गाउँका महिलाहरू घाँस दाउरा गर्ने बेलामा टिपेर ल्याउँछन्। वनको फललाई सामुदायिक वनले किन्छ।
साल, आसना, बर्रो, हार्रो, अमला हाम्रो जङ्गलमा प्रशस्त छ। जडीबुटीमा सर्पगन्ध अनि कुरिलो अनि मुस्लिङ, कालो मुस्लिङ, सेतो मुस्लिङ हाम्रो जङ्गलमा प्रशस्त छ।
यसबाट गाउँका महिलाको पनि आम्दानी बढेको छ। अनि वन उद्यमबाट धेरै फाइदा हुने कुराको उदाहरण सुन्दरी सामुदायिक वन बनेको छ। सुन्दरी सामुदायिक वनको आम्दानीको मुख्य स्रोत ढलेका वा सुकेका सालका रुख हुन्। 384.75 हेक्टर क्षेत्रमा फैलिएको वनमा सालका रुख धेरै छन्। यस्तो सालका रुख 80 वर्ष पुरानो भएपछि काट्नका लागि उपयुक्त हुन्छन्। तर यसरी उमेर पुगेको रुख भए पनि काट्न सजिलो छैन। यदि उमेर पुगेका सालका रुखलाई वनको दिगो व्यवस्थापन गर्दै काट्न पाउने हो भने सुन्दरी सामुदायिक वनको आम्दानी झन्डै 1 करोड हुन सक्छ। तर वनलाई अहिले ढलेका सुकेका रुखबाट कार्ययोजना अनुसारको काठ काट्न मिलाउन पनि निकै मुस्किल छ।
एकपटकको सदुपयोग गर्नको लागि लगत लिनको लागि एकपटक जानुपर्ने, अनि लगत लिएर आइसकेपछि फेरि अब छपानको लागि जानुपर्ने, अनि छपानको लागि गइसकेपछि त्यो टाँचा हान्नुपर्ने, त्यसको लागि जानुपर्ने, अनि टाँचा हानिसकेपछि कटानको लागि जानुपर्ने, कटान गर्न गइसकेपछि फेरि तपाईँको चाहिँ चिरानको लागि जानुपर्ने। सबै काठहरू गोलाइमा झार्न सकिने अवस्था हुँदैन, अब खाल्डोमा हुन्छ, भिरमा हुन्छ, त्यस्तो काठलाई चाहिँ चिरान गर्नुपर्ने हुन्छ। चिरानको लागि फेरि जानु पर्यो, चिरानको लागि गरिसकेपछि फेरि घाटगद्दी गर्नको लागि जानुपर्ने, घाटगद्दी गरिसकेपछि बिक्री वितरणको लागि जानुपर्ने। यसरी 7-8 चोटिसम्म चाहिँ परासी जानु पर्दाखेरि अब नर्मल सामान्य मान्छेहरूको लागि चाहिँ फेरि अब नवलपरासीको कन्टेस्टमा भन्नुहुन्छ भने हाम्रो सदरमुकाम अत्यन्तै विकटतिरै भन्नुपर्छ, हाम्रो हिसाबले भन्दा धेरै टाढा जानुपर्ने हुन्छ। अब हुन त फेरि इलाका वन कार्यालय र हजार रेन्ज पोस्ट कावस्ती नजिकै छन्, तथापि त्यहाँनिरको त्यो सबै अधिकारहरू प्रत्यार्जन नगरिएको हुनाले खालि सबै कामको लागि परासी पठाउने जुन प्रक्रिया छ त्यो चाहिँ उपभोक्ताको लागि त्यति सजिलो छैन।
झन्डै 2300 घरधुरी उपभोक्ता भएको वनमा काठको माग अत्याधिक छ। धेरै उपभोक्ताले घर बनाउन थालेपछि काठको माग धेरै हुने गरेको हो। तर मागेको जति काठ सामुदायिक वनले दिन सक्दैन। पुरै मागलाई धान्नका लागि वैज्ञानिक वन व्यवस्थापन गरेर काठ निकाले मात्रै सम्भव छ। नत्र ठूलो सालवन भएको सुन्दरीका उपभोक्तालाई जहिले काठको समस्या भोगिरहनु पर्छ।
अहिले हाम्रो यो अमरापुरी एउटै गाविसको एरिया भएर धेरै चाहिँ उपभोक्ता छ। हाम्रो 9वटै वार्डलाई समेटिएको भएर अहिले चाहिँ हामीमा लगभग 2200-2300 जना उपभोक्ता छ। हामीलाई चाहिँ यो काठ वितरणको लागि साह्रै समस्या पर्छ। सबैलाई माग चाहिँ धेरै छ। अहिले चाहिँ बढ्दो चाहिँ एकदम बढी घरहरू निर्माण भइराखेको छ। पहिला चाहिँ सानो सानो घरमा बस्थ्यो भने अहिले टोटल्ली ठुलो घरमा होइन पक्की घर बनाउनु लाहा। यहाँ मैले अहिले यो 10 दिन 12-15 दिन भयो गाउँ गाउँ अनुगमन गरेको, यो काठको अनुगमन गरेको। टोटलीको घर बन्दैछ। पहिला पुरानो घर पुरा सबैले भत्काएर होइन अब नयाँको सिर्जना भइरहेछ। बढी चाहिँ यो काठ नै माग छ। अब एउटाले घर बनाउनु लाख लगभग उहाँलाई होइन आरसिसी घर बनाउनुलाई 50-60 कि फुट होइन 100 कि फुट त्यस्तो होइन घर हेरी त्यस्तो लाग्छ भने हामीले चाहिँ यहाँबाट सामुदायिकबाट चाहिँ धेरैमा चाहिँ हामीले पोहोर चाहिँ बाँडेको, पोहोर चाहिँ 1135 जना थियो। त्यतिमा हामीले बाँड्दाखेरि ठ्याक्कै घर बनाइराखेकोलाई चाहिँ हामीले 7 खिप 8 खिप मात्रै दिन सक्यौँ।
वनका उपभोक्ताहरूलाई आर्थिक र सामाजिक अवस्थाको आधारमा छुट्याइएको छ। आर्थिक अवस्था कमजोर भएका सदस्यलाई वनले बढी सुविधा दिने नियम छ।
उपभोक्ता कार्ड बनाउन पनि स्तर छुट्याएर गरिएको छ। उपभोक्ता कार्ड बनाउँदाखेरि अब जति विपन्न, एकदमै दलित विपन्नहरूले, जनजातिले नि विपन्नले बनाउन नसकेको खण्डमा हामी समूहमा छलफल गरेर उहाँलाई निःशुल्क दिने गरेछौँ। अनि अरू चाहिँ अब यस्तो छात्रवृत्तिको लागि पनि सहयोग गर्नुभएको छ।
थोरै जमिन र आर्थिक अवस्था कमजोर भएका उपभोक्तालाई सामुदायिक वनले घर नै बनाइदिने गरेको छ। यसरी नै घर पाउनेहरूमा लीलामाया गुरुङ पनि हुन्। उनीसँग सम्पत्तिको नाममा एक कट्ठा बारी छ। थोरै बारीमा लगाएको बालीले उनलाई एक महिना पनि खाना पुग्दैन। 65 वर्ष पुगेकी उनले शारीरिक काम गरेर कमाउन सक्दिनन्। सामुदायिक वनले घर बनाउनु भन्दा पहिले उनी बस्ने ठाउँ साना साना काठले बारेर बनाएको थियो। पानी पर्दा ओछ्यानमा चुइन्थ्यो अनि चिसो मौसममा जाडो पसेर रातभरि आगो बालेर बस्न बाध्य हुन्थिन्। तर अहिले उनको अवस्था सुधार भएको छ। उनलाई 5 वर्ष अघि सामुदायिक वनले घर बनाइदिएको हो। पहिले उनी बस्ने गरेको छाप्रो अहिले बाख्रा बान्ने ठाउँको रूपमा प्रयोग गरेकी छिन्।
समुदायले घर बनाइदिन्छ भन्दाखेरि दाउरा चिर्यो खोइ हो कि होइन जस्तो लाग्थ्यो के अरे, पछि बनाइदियो कि मलाई, पछि बनाइदिए मलाई रमायो। काम गर्नुपर्ने परेन, के गर्नुपर्ने परेन, खाजा पनि दिनु परेन, उनीहरूले दिएको हो।
घर तपाईँले दियो फेरि?
घर मलाई दियो।
अहिलेसम्म सामुदायिक वनले लीलामायालाई जस्तै 15वटा घर बनाइदिएको छ। घर बनाउँदा विपन्नहरूले कुनै खर्च गर्नु पर्दैन। यसले बास बस्न ठेगान नभएका लागि सजिलो भएको छ। उनीहरू वनले घर बनाइदिएकोमा खुसी छन्।
सम्पन्नता स्तरीकरण गर्दाखेरि अत्यन्तै विपन्न मान्छेहरू जो चाहिँ एउटा बेलुका बस्दाखेरि पनि ओतमा बस्न नपाउने, रातिको वर्षाको पानी पनि भित्र जाने, घाम पनि भित्र छिर्ने त्यस्ता मान्छेहरू छन् जो समाजको चाहिँ एक किसिमको चाहिँ विकासको मूल प्रवाहबाट पनि बाहिर पारिएका मान्छेहरू छन्। त्यस्ता मान्छेहरूलाई चाहिँ यो सामुदायिक वनको लाभांश तिनी वर्गले पनि पाउनुपर्छ। वास्तवमा सामुदायिक वन त्यस्तै वर्गको लागि भनेर चाहिँ राज्यले जुन किसिमको चाहिँ जिम्मेवारी दिएछ त्यो हामीले पुरा गर्नुपर्छ भन्ने हिसाबले चाहिँ अहिलेसम्म आइपुग्दा 15वटा घरहरू सम्पन्न गरिसकेका छौँ।
यस्ता सामाजिक काम गर्नका लागि वनको आम्दानी राम्रो हुनुपर्छ।
त्यसैले सुन्दरी सामुदायिक वनले पनि आम्दानीको वैकल्पिक उपाय खोजेको छ। रमणीय ठाउँमा वनभोजका स्थल बनाएका छन्। वनभोज खान जानेहरूले वनले तोकेको मूल्य तिर्नुपर्छ। यस्तो आम्दानी गरेको पैसा वनको दिगो व्यवस्थापन र गरिबी घटाउनका लागि सहयोगी हुन्छ।
पहिले यो सामुदायिक वन नहुँदाखेरि हामी कति गाह्रो हुन्थ्यो घाँस दाउरा गर्न। अब 12 महिनामा जम्मा 2 महिना मात्रै ग्याप हुन्थ्यो, दाउरा खोज्नु जहिले नि आइराख्नु पर्ने के। अहिले चाहिँ अब जम्मा दुई के अरे यो झिझा दाउरा यो जेठमा खुलाइन्छ, अनि दुईचोटि वर्षमा दुईचोटि खुलाउँदा नि हामीलाई त्यसमै पुगिरह। सामुदायिक वन बनेपछि धेरै सजिलो छ। घाँस काट्न कहाँ कहाँ पुग्नु पर्थ्यो, दाउरा घाँस गरेर 3 बजे आइपुग्थ्यो घर, 2 बजे 3 बजे। अहिले त्यस्तो गाह्रो छैन, ठ्याक्कै समयमा खुलेको हुनाले नजिक पाइन्छ, घाँसहरू काट्न पनि सजिलो छ दाउराको लागि।
सुन्दरी सामुदायिक वन अहिले नवलपरासीमा मात्रै होइन, देशकै नमुना वनमा पर्छ। गएको वर्ष वनले गणेशमान सिंह सामुदायिक वन राष्ट्रिय पुरस्कार पायो। यो पुरस्कार देशैभरिको सामुदायिक वनमध्ये सबैभन्दा राम्रो काम गर्नेलाई दिइन्छ। तर सुन्दरी वन 2 दशक अघि यस्तो थिएन। भएका वन क्षेत्रमा थोरै रुख थिए। चरीचरनका कारण वन क्षेत्र सकिनै लागेको थियो। गाउँमा घाँस दाउराको समस्या थियो। सुन्दरी सामुदायिक वनले गरेका काम धेरै छन्। कतै बाटो बनाउन सहयोग गरेको छ त कतै पानीको स्रोत व्यवस्थापनमा। यस्ता सामुदायिक वनलाई अझ राम्ररी सञ्चालन गर्न समयमै व्यवस्थित र वैज्ञानिक नीति नियम बनाउनु पर्छ।
नेपाल जडीबुटीमा धनी देश हो। नेपालका वनमा 1800 प्रजातिका औषधिजन्य जडीबुटी पाइन्छन्। त्यस्तै 161 प्रजातिका वनस्पति पनि औषधिका लागि सङ्कलन गरिन्छन्। वनस्पति विभागको एक अध्ययन अनुसार ग्रामीण क्षेत्रका 80% परिवार कुनै न कुनै माध्यमले जडीबुटी र गैरकाष्ठ प्रजातिका वन पैदावारको व्यापारमा संलग्न छन्। वर्षेनी निर्यात हुने जडीबुटी तथा तिनका उत्पादनको निर्यात मूल्य 2 अर्ब रुपैयाँभन्दा बढी भएको अनुमान छ। गत वर्ष सरकारले जडीबुटीबाट 2.5 करोड रुपैयाँ राजस्व उठायो। नेपालमा पाइने यस्ता जडीबुटीको महत्त्वलाई ध्यानमा राखेर जडीबुटीको संरक्षण र व्यवस्थापनमा पनि ध्यान दिन थालिएको छ। नेपाल सरकारले लोप हुन सक्ने तथा दुर्लभ किसिमका करिब 50 प्रजातिका औषधिजन्य जडीबुटीलाई संरक्षण गर्ने नीति अनुरूप कानून समेत बनाएको छ। पाँचौंले ओखरको बोक्रा, कुटकी, जटामसी, सर्पगन्धा, सुगन्ध कोकिल, सुगन्धवाल, च्याउ, लौटसल्ला, यार्सागुम्बा, शिलाजित लगायतका जडीबुटीहरू कानून अनुसार संरक्षण गरिएका छन्। संरक्षित यस्ता जडीबुटीहरूमध्ये कुनैलाई सङ्कलन, ओसार पसार र आयात निर्यातमा प्रतिबन्ध लगाइएको छ भने कुनैलाई प्रशोधन नगरी निर्यात गर्न प्रतिबन्ध छ। यसैगरी केही जडीबुटी सम्बन्धित निकायको स्वीकृति लिएर मात्र सङ्कलन तथा निर्यात गर्न पाउने व्यवस्था छ। सरकारले मुलुकभित्र पाइने जडीबुटीहरूबाट बढी आम्दानी गर्ने उद्देश्यले केही प्रजातिलाई अनुसन्धान र विकासको प्राथमिकतामा राखेको छ। अनुसन्धान र विकासका लागि प्राथमिकता प्राप्त जडीबुटीहरूमा अतिस, बोझो, शतावरी, निम, पाषाणवेद, तेजपात, खोयाच्याउ, गुचीच्याउ, अमला, टिमुर, रिट्ठा लगायत छन्। करिब 30 प्रजातिका यस्ता जडीबुटीहरू मुलुकको आर्थिक विकासका लागि समेत अति उपयोगी ठहरिएका छन्। यसैगरी व्यावसायिक खेती गर्न अनुसन्धानको प्राथमिकतामा परेका जडीबुटीहरूमा शतावरी, सुगन्ध कोकिला, पिपला, सर्पगन्धा, चिराइतो, गुज्रो, सुगन्धवाल, टिमुर, लौटसल्ला लगायत रहेका छन्। रुखुन्यु, जटामसी, कलबल, दुधेलहरा, सुनगाभा परिवार लगायत करिब 15 प्रजातिका जडीबुटीहरू दुर्लभ वन्यजन्तु तथा अन्तर्राष्ट्रिय व्यापार महासन्धि साइटिसमा सूचीकृत भएका छन्। सदस्य राष्ट्रहरूका लोपोन्मुख, निकट भविष्यमा लोप हुने अवस्थामा पुगेका र व्यापारमा नियन्त्रण गर्न आवश्यक ठानिएका जडीबुटीका प्रजातिहरू यो महासन्धिको सूचीमा राखिन्छन्।
सुक्खा मौसममा वनमा लाग्ने वन डढेलो निकै ठूलो समस्या हो। सानो हेलचेक्राइबाट सुरु हुने डढेलोले धेरै वनस्पति र वन्यजन्तुको वासस्थान विनाश गर्छ।
बेलैमा थोरै सचेत हुने हो भने वनलाई डढेलोबाट बचाउन सकिन्छ। चन्द्रकान्त पण्डितको यो रिपोर्ट।
चैत महिनाको अन्तिम साता मुलुकभरि एकै साता 440 ठाउँमा वन डढेलो लाग्यो। अनि गएको चैत 22 गते एकै दिन 120 ठाउँका वनमा आगलागी भयो। बढ्दो गर्मी र हावाहुरीसँगै फेरि मुलुकले डढेलोको प्रकोप बेहोर्न परेको छ। हरेक सुक्खा याममा जस्तै यो वर्ष पनि वन डढेलो लागेका घटनाहरू बढ्न थालेका छन्। नेपालका वनमा वर्षेनी लाग्ने डढेलोबाट हजारौं हेक्टर वन क्षेत्र जलेर खरानी हुन्छ भने अरबौं रुपैयाँको नोक्सानी हुन्छ। वन डढेलोका घटना विशेषतः हावाहुरी बढी चल्ने र अत्यन्त गर्मी हुने चैत वैशाखमा बढी हुने गरेको छ। यो समस्या तराईदेखि उच्च पहाडी क्षेत्रमा रहेको वन क्षेत्रको साझा समस्या हो। तुलनात्मक रूपले पहाडभन्दा तराईका क्षेत्रमा वन डढेलोको प्रकोप बढी देखा पर्ने गर्छ। यसपालि सबैभन्दा बढी 17वटा डढेलोका घटना भित्री मधेसको सिन्धुली जिल्लामा भयो। यो वर्ष चैतको पहिलो सातादेखि सुरु भएको वन डढेलोले अहिले आएर उग्र रूप लिन थालेको छ। डढेलोका कारण वनका काष्ठजन्य र गैर काष्ठ स्रोतहरूका साथै महँगा जडीबुटीहरू पनि जलेर खरानी हुन्छ। वन्यजन्तु र उनीहरूको वासस्थानमा सङ्कट उत्पन्न भएर पर्यावरणीय क्षति हुने गरेको छ। वनमा डढेलो लागेपछि वातावरणीय क्षति र धुवाँका कारण मानव स्वास्थ्यमा पनि गम्भीर असर पर्छ। विज्ञहरूका अनुसार प्राकृतिक कारणले नेपालमा धेरै कम मात्र डढेलो लाग्छ। सन् 2006मा तराईमा भएको अनुसन्धानले त 58% डढेलोको कारण मानिसले वनबाट आफ्नो स्वार्थ पूर्तिका लागि लगाएको आगो हुने देखाएको छ। इन्टरनेसनल फरेस्ट फायर न्युजमा प्रकाशित उक्त अनुसन्धान प्रतिवेदनले हेलचेक्राइका कारण 22% र दुर्घटनाका कारण 20% डढेलो लाग्ने गरेको देखाएको छ। वन स्रोत र वन्यजन्तुको चोरी निकासी गर्नेले धेरैजसो वनमा आगो लगाउने गरेका छन्। आगो लागेपछि वनमा स्याउला, घाँस र दाउरा पाउन सहज हुने परम्परागत मान्यताले पनि केही मानिसहरू जानी जानी डढेलो लाउँछन्। यसबाहेक डढेलोबाट हुने दीर्घकालीन असरबारे मानिसहरू सचेत नहुँदा पनि डढेलो लाग्ने गरेको छ।
अहिलेसम्मको तथ्याङ्क अनुसार चाहिँ अब त्यो सिजन अनुसार पनि भर पर्छ होइन। कुनै सिजनमा अझै बढी पनि हुन्छ, कुनै सिजनमा चाहिँ अब अलि पानी पऱ्यो बेला बेलामा भनेदेखि त्यस्तो कमी पनि हुन्छ। र अहिलेसम्म तथ्याङ्क हेर्दाखेरि सालाखाला 15 देखि 19% वनमा चाहिँ डढेलो लाग्छ नेपालको भन्ने चाहिँ त्यो हिमालदेखि तराईसम्मको भेगमा चाहिँ त्यो खालको छ। अब यसको मात्रा चाहिँ तराई बेल्टमा चाहिँ बढी मात्रामा यसको चाहिँ इन्टेन्सिटी र परिमाण पनि बढी चाहिँ डढेलो लाग्ने चाहिँ देखिएको छ।
नेपालको कुल क्षेत्रको 40% भूभाग वन क्षेत्रले ढाकेको छ। करिब 2 दशकदेखि चलेको सामुदायिक वन हस्तान्तरण गर्ने प्रक्रिया अनुसार हाल आएर कुल वनको 28% भूभाग समुदायले रेखदेख गर्ने गरेको छ। समुदायले रेखदेख गर्दै आएको वन क्षेत्रमा भने वन डढेलोका घटना कम भएको मानिन्छ। राष्ट्रिय वन, निकुञ्ज तथा आरक्षे र संरक्षित क्षेत्रमा तुलनात्मक रूपले बढी डढेलो लाग्ने गरेको छ।
तुलनात्मक रूपले राष्ट्रिय जङ्गल र सामुदायिक वनको मात्रै तुलना गर्ने हो भने पनि सामुदायिक वनमा आगलागी नियन्त्रण त यो 60-70% नै कम छ। र किन कम छ भनेर भन्ने हो भने उपभोक्ता समूहहरूले दैनिक जस्तो त्यो जङ्गलको रेखवाली गरेका छन् क्या, सधैँ वन घुम्छन् अनि त्यहाँ कसैले बिगारिहाल्यो भने उसलाई चाहिँ त्यहाँ ल्याएर ठड्याउँछन्, उनीहरूले त्यहाँ चाहिँ कारबाहीको भागीदारी बनाउँछन्। त्यो कारणले गर्दा पनि जथाभावी रूपले प्रयोग हुने काम चाहिँ कम छ। त्यसो भनिरहँदा आगोले त सामुदायिक र सरकारी वन भन्दैन।
वन क्षेत्र समुदायलाई हस्तान्तरण गर्दैमा वन डढेलो नलाग्ने भन्ने होइन, तर यसका लागि वनको उपयोग गर्ने समुदाय सचेत हुन आवश्यक छ। वनमा वर्षेनी लाग्ने डढेलो वर्षौंदेखिको समस्या भए पनि सरकारी पक्षबाट यो समस्यालाई बेवास्ता नै गरिएको छ। समुदायलाई वन डढेलोबारे सचेत गराउनका लागि पहल हुन सकेका छैनन्। यसपालि पनि डढेलोको घटनाहरू बढ्न थालेपछि बल्ल नियन्त्रणका उपायबारे छलफल हुन थालेको भए पनि हालसम्म वन डढेलो नियन्त्रणका लागि प्रभावकारी काम हुन सकेको छैन। अनि वन क्षेत्रमा लाग्ने डढेलो नियन्त्रणका लागि भरपर्दो संयन्त्र पनि बन्न सकेको छैन। निजी तथा गैर सरकारी क्षेत्रबाट बेला बखत हुने गरेका प्रयासहरू पनि पर्याप्त र परिणाममुखी हुन सकेका छैनन्।
अमेरिकातिर चाहिँ 51% डढेलो चाहिँ 51%भन्दा बढी डढेलो चाहिँ यो प्राकृतिक कारणले लाग्छ होइन, चट्याङले, ज्वालामुखीले इत्यादि कारणले गर्दा। तर नेपालको परिप्रेक्ष्यमा भने 99% डढेलो चाहिँ मान्छेको कारणले लाग्छ। त्यसै कारणले मान्छेलाई सचेत गराउन सकियो भने अब त्यो प्राकृतिक रूपबाट चट्याङ परेर गरेर लाग्ने त्यस्तो डढेलोको एकदमै कम छ होइन। अब एक्सिडेन्टल हुने डढेलो र इन्टेन्सनल हुने डढेलो के।
आगलागी नियन्त्रण गर्नको लागि एक्लै प्रयासले नियन्त्रण हुँदैन। विशेषतः सामुदायिक वनकै केसमा तुलनात्मक रूपमा हेर्ने हो भने मध्य पहाडी बेल्टमा त्यति धेरै आगलागी भएको देखिँदैन। केही तराईको चुरे रेन्जमा अलिकति बढी आगलागी भएको हो कि भन्ने देखिन्छ र उच्च हिमाली क्षेत्रका केही सामुदायिक वन उपभोक्ता समूहको पनि जानकारी आएको छ सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालमा। र यो आगलागी नियन्त्रण गर्नलाई चाहे समूह चाहे सरकारी वन, आगोले त यो सामुदायिक वन, यो सरकारी वन, यो फलाना वन भन्दैन भने स्थानीय समुदायलाई सचेत बनाउनु चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ।
वन डढेलो नियन्त्रण गर्न सके नेपालको कुल ग्रासमा ठूलो योगदान गरिरहेको वन क्षेत्र र यसमा समृद्धि खोज्ने पौरखीहरूको समस्यामा धेरै हल्का हुने थियो। यता जलवायु परिवर्तन र वनमा लाग्ने डढेलो बीच प्रत्यक्ष सम्बन्ध छ। कार्बन सञ्चितीकरणको लागि काम गर्ने हरियो वन डढेलोका कारण आफै कार्बन उत्पादनको कारक बन्न पुग्नु अन्तर्राष्ट्रिय जगत सामु नेपालका लागि थप विडम्बना हुन सक्छ। जलस्रोतपछि नेपाल वन र वनस्पतिमा धनी छ, तर न त जलस्रोतको उचित प्रयोग भएको छ न वन वनस्पतिको। पहाड होस् या तराई, वन र वनस्पति सबैतिर छन्। सम्भावना धेरै भए पनि नीति र व्यवहारको कारण भने यसको प्रयोग भएको छैन। उदाहरण, तराईका वनमा भएका सालका रुखलाई लिन सकिन्छ। सालको रुख 80 वर्ष पुगेपछि काट्न पर्छ, तर तराईका वनमा भएका धेरै सालका रुख बुढा भइसकेका छन्। तर वनको जिम्मा लिएर बसेको राज्यले यस्ता रुख काट्न मिल्ने नियम बनाएका छैनन्। समुदायले नै व्यवस्थापन र उपयोग गर्ने भनेर जिम्मा लिएको सामुदायिक वनमा भएका सालका रुख काट्न पनि त्यति सजिलो छैन। साल वन बेलैमा नकाटे नयाँ सालका बिरुवा उम्रदैनन् अनि नयाँ बिरुवा नभएको वनलाई राम्रो वन मानिँदैन। अहिले पनि तराईका धेरै वनको अवस्था राम्रो छैन, तर यस्तो अवस्था आउँदा पनि सम्बन्धित निकाय भने रुख नसुके वा नढलेसम्म काट्न नमिल्ने भन्दै बसेका छन्। यसले गर्दा वनको व्यवस्थापन राम्रो हुन सकेको छैन।
नेपालमा जति पनि प्रोसेसहरू बने ती नियन्त्रणमुखी छन्, नियन्त्रण गर्नलाई बनाइएका छन्। जति गाइडलाइन नीति नियमहरू सबै बनाइएका छन् त्यो म्यानेज गर्ने, धेरै आउटपुट निकाल्ने त्यस्तो खालको होइन कि कन्ट्रोल गर्ने, बढीभन्दा बढी कन्ट्रोल गरेर त्यहाँबाट ननिक्लियोस् भन्ने ओरिएन्टेड भावनाले झन्झटिलो पक्कै छन्, झन् पछाडि झन् झन्झटिलो भएर आइरहेछन्। तर अहिले हामीले यहाँ साइन्टिफिक म्यानेजमेन्टको काम गरिसकेपछि यो रियलाइजेसन भइसकेको छ। मैले 4-5 वटा वर्षमा प्रेजेन्टेसन पनि गरिसकेँ। हाम्रा यी गाइडलाइनहरू सबैलाई रिभ्यू गर्नुपर्छ। अब हामी नियन्त्रणमुखीबाट यो व्यवस्थापन गर्न सक्दैनौँ। हामीले चाहिँ बढीभन्दा बढी आउटपुट ओरिएन्टेड जानु पर्यो र यो फरेस्ट्री एउटा प्रोडक्टिभ इन्टरप्राइज हो। यो लाइक अ बिजनेस जस्तै हो, यसले उत्पादन गर्छ, यसमा इन्भेस्टमेन्ट हुन्छ भनेपछि त्यसको आधारमा एनालाइसिस गर्नुपर्छ र त्यसरी जानुपर्छ भन्ने कुरो आइरहेछ। त्यो कुरा बिस्तारै रियलाइज हुँदैछ, एकैचोटि हुने कुरा होइन नि, यो वर्षौँदेखिको कुरा त्यो रियलाइज हुँदैछ र मलाई लाग्छ पछि हुँदै जाला। यो वनलाई राम्रो बनाउने पनि हो, प्लस र यसबाट पाउने इन्भाइरोमेन्टल बेनिफिट कहिलेकाहीँ कार्बनको कुरा पनि गरिन्छ, त्यो सबै बेनिफिट पनि पाएर अनि काठ दाउरा लगायतका वनजन्य पैदावारहरूको आपूर्ति पनि सहज हुन्छ, त्यसबाट रोजगारी पनि क्रिएट हुन्छ, त्यसबाट इन्कम पनि हुन्छ, राज्यलाई आम्दानी हुन्छ, स्थानीय मान्छेलाई आम्दानी हुन्छ। यो सबै कुराबाट हामी फाइदा लिन सक्छौँ व्यवस्थापनबाट।
नत्र अहिले चाहिँ लसै लस छ, जङ्गलमा काठ सडिरहेछ, आगोले डढिरहेछ, मान्छेले यहाँ पाइराखेको छैन। अनि त्यसले गर्दाखेरि हामीलाई लसभन्दा अरू केही भइरहेको छैन। र सबैभन्दा ठुलो कुरो यो प्रक्रियाबाट वन राम्रो भएको छैन। सबैभन्दा ठुलो कुरो वन राम्रो भए पनि ल ठिक छ, हाम्रो वन राम्रो छ, अरू पाएको छैन भन्नुहुन्थ्यो, के को लागि गरे यो सबै?
अझै सरकारले सालवनको व्यवस्थापन कसरी गर्ने हो भन्ने नीति नल्याए धेरैलाई रोजगारी र देशलाई राम्रो राजस्व दिन सक्ने सालका काठ त्यत्तिकै खोक्रो बनेर सकिनेछन्। अनि फेरि हामी सालवनबाट धेरै फाइदा हुने कुरा गरिरहनेछौँ।
वाउन्नकोटी सामुदायिक वन अहिले नमुना वनको रूपमा स्थापित भएको छ। वनमा भएको टिकको रुखलाई वैज्ञानिक व्यवस्थापन गरेर वनले वार्षिक 40 लाख भन्दा बढी आम्दानी गरेको छ। यो आम्दानीलाई अन्य क्षेत्रमा लगानी गरेर वनले आम्दानीको वैकल्पिक स्रोतको खोजी पनि गरेको छ। वन छेउमा वनभोज स्थल बनाइएको छ र वनको भित्री खाली ठाउँमा जडीबुटीका बिरुवाहरू उमारिएको छ। गोकुल धोर्जे तामाङको यो रिपोर्ट।
पानीजहाज बनाउने काठ हो टिक। लामो समयसम्म पानीले केही नगर्ने भएपछि पानीजहाज बनाउँदा यही काठको प्रयोग गरिएको छ। टिकका रुख 35 वर्षदेखि 40 वर्षका भएपछि काट्नका लागि उपयुक्त हुन्छ। छिटो बढ्न सक्ने यो रुखका काठ निकै बलिया हुन्छन्। रूपन्देहीको वाउन्नकोटी सामुदायिक वनमा रहेका टिकका रुख चाहिँ फर्निचरका लागि धेरै बिक्छन्। टिकको फर्निचर निकै राम्रो हुन्छ।
फर्निचरलाई धेरै राम्रो, साइनिङ यसको बडा राम्रो आउने, त्यसले गर्दा फर्निचरलाई अत्यन्तै राम्रो। त्यसपछि तपाईँको यो ढोका झ्यालहरू पनि राम्रो हुन्छ। र विशेष गरी यो पानी परे पनि केही नबिग्रने क्या, यो पानी जहाज बनाउनलाई प्रयोग गर्ने रहेछ यो विदेशमा, हाम्रो छिमेकी देश भारतमा।
नेपालको वनमा पनि टिकको बिरुवा विदेशबाटै भए पनि आजभन्दा झन्डै 50 वर्ष पहिले रोपिएको थियो रूपन्देहीको वाउन्नकोटीमा। झन्डै 154 हेक्टर क्षेत्रमा टिकको बिरुवा लगाएको थियो। वाउन्नकोटीमा रोपिएको टिक उमेर पुगे पनि काटिएको थिएन।
नाजुक अवस्था, सबै गाईबस्तु चर्ने र यहाँबाट हेऱ्यो भनेदेखि पल्लो छेउ देखिने, सबै अब मान्छे पायो भनेदेखि चोरेर लाने। एकजना हाम्रो यही उपभोक्ताले नै एकचोटि भाषणमै कुरा गर्नुभएको थियो, यो जङ्गलबाट त हामीले चोरेरै काठ ल्यान्थ्यौँ, अब हामीलाई कसरी नचोर भन्दै थियो भन्ने खालको कुरा पनि गर्नुभएको थियो क्या। त्यस्तो अवस्था थियो, कसैले कसैलाई कन्ट्रोल नगर्ने त्यो अवस्था थियो।
समुदायले नै वनको हेरविचार र उपभोग गर्ने गरी विक्रमसम्म 2058 सालमा वन वाउन्नकोटी सामुदायिक वन उपभोक्ता समूहलाई हस्तान्तरण भयो। वनमा भएका टिकका रुख निकै बुढो भएको समुदायले बुझेपछि वनको दिगो व्यवस्थापन र पुनरुत्पादनका लागि व्यवस्थापनको आवश्यकता मनन गरे। त्यसपछि वन व्यवस्थापनका लागि नयाँ योजना बनाए, जिल्ला वनमा बुझाए। समुदायको लामो प्रयासपछि विक्रमसम्म 2065 सालमा 5 हेक्टर क्षेत्रलाई व्यवस्थापन गर्ने जिम्मा पाए। वन व्यवस्थापन गर्दा सामुदायिक वनलाई झन्डै 40 लाख रुपैयाँ आम्दानी भयो।
जहाँ कटान भएको छैन त्यहाँ भुइँमा झार पनि उम्रिएको छैन बाक्लो भएको हुनाले। जहाँ कटान हामीले कटान व्यवस्थापन गरियो यो 4 वर्षभन्दा पहिला, अहिले यो ठाउँमा झार उम्रिने, बिउहरू उम्रने, त्यसपछि यो अब रुख हामीले चाहिँ अब साना साना बिरुवाहरू तयार भएर यसबाट उम्रेका चाहिँ जुन बिरुवाहरू हो त्यो वर्षको 2.5 लाख 3 लाखको बिरुवै बेच्छौँ हामीले अहिले। भने योभन्दा बगलको प्लटमा जुन नकाटेको ठाउँ छ त्यो ठाउँको चाहिँ पहिमा झार पनि उम्रदैन, बिरुवा उम्रने त कुरै भएन।
अहिले वाउन्नकोटीले वैज्ञानिक वन व्यवस्थापनको काम सुरु गरेको छ। सधैँभरि निरन्तर वनका काठ निकाल्न मिल्ने भएको छ र खाली भएका ठाउँमा नयाँ बिरुवा पलाउन थालेको छ। त्यसका लागि वनमा भएका सबै रुखको लागत लिइएको छ। यसरी लागत लिँदा रुखलाई नम्बरका आधारमा छुट्याइएको छ। रुखको उचाइ, गोलाइ, उमेर के कति भयो भन्ने पनि राखिएको छ।
नयाँ बिरुवाका लागि राम्रा र रोग नलागेका माउरुख छोडिएका छन्।
569 बोटहरू हामीले निकाल्ने र 43 माउ बोट चाहिँ राख्ने 2 हेक्टरमा। हाम्रो अब यो पहिलाको गरेकोमा अलिकति यो बाक्लो भयो भन्ने कुरा विशेषज्ञहरूको भनाइ आइरहेको हुनाले अहिले 43 रुख मात्रै 2 हेक्टरमा राख्ने भनेर हामीले त्यही किसिमको चाहिँ नम्बरिङ दिएको छ र यो कटान गरिने व्यवस्था गरिएको छ। त्यही हिसाबले अरू प्लटमा पनि जान्छ। र सेफ्टी यो हजुरको हाम्रो खास गरेर पोलसहित गरेर 9000 र तपाईँको दाउरा समेत गरेर 17,000सम्म निकाल्न मिल्ने भनेर सबै मिसाएर मिश्रण वनको समेत गरेर हामीहरूले यो कुप बाहेकको अरू चाहिँ कुपमा पनि मिश्रण कुपमा पनि काम गर्ने योजना छ। त्यसले गर्दा 17,000सम्म क्युब फिट चाहिँ हाम्रो निकाल्न मिल्छ।
पछिल्ला वर्ष भने सामुदायिक वनले वन व्यवस्थापन 2 हेक्टर टिकको रुखको व्यवस्थापन गर्ने काम सुरु भएको छ। यसबाट सामुदायिक वनलाई 35 लाख रुपैयाँ भन्दा बढी आम्दानी हुनेछ। सामुदायिक वनबाट वैज्ञानिक व्यवस्थापन गर्न सके वनबाट काठदाउरा मात्रै होइन, राम्रो आर्थिक आम्दानी गर्न सकिन्छ। अनि उमेर पुगेका रुख काट्दैमा वन विनाश हुन्छ भन्ने भावना पनि कम हुन आवश्यक छ। यसो गर्न सके भएको वनलाई व्यवस्थित र लामो समयसम्म बचाउने एउटा तरिका पनि हुन्छ।
पहिला यहाँ कस्तो थियो भने यो रुख काट्न हुन्न भन्ने एउटा चाहिँ जुन मानसिकता बन्यो पहिला, र एकचोटि अनि त्यसपछि यो कटान गर्ने भनेर जब सुरु भयो र 5 हेक्टरमा यो कटान भयो। कटान भइसकेपछि बल्ल थाहा भयो कि यो बिरुवाहरू यसरी उत्पादन हुँदो रहेछ, यसरी चाहिँ यो बिरुवा आउँदो रहेछ, यो रुखलाई व्यवस्थापन नगरेको कारणले गर्दाखेरि यस्तो भएको रहेछ भन्ने चाहिँ अब जिल्लालाई, केन्द्रलाई, सबैलाई थाहा भइसकेपछि अनि बल्ल यो व्यवस्थापनको प्रक्रिया सुरु भएको।
वनको सही व्यवस्थापन गरेर राम्रो आम्दानी गर्नेमा रूपन्देहीको 52 कोटी सामुदायिक वन पर्छ। सामुदायिक वनमा नयाँ बिरुवा पलाए, यसले वनलाई नयाँ स्वरूप दियो। वर्षाका बेला नयाँ बिरुवा बेचेरै 2.5 लाख रुपैयाँ कमाई गरे। अहिले 52 कोटी सामुदायिक वन रूपन्देही जिल्लाभरि नै उदाहरणीय बनेको छ। 52 कोटी जस्तै समय पुगेका वनलाई निकाले गाउँमा आम्दानी बढ्छ। काम गर्नका लागि धेरै सामुदायिक वनले सक्छन्। तर यस्तो काम गर्नका लागि अहिले भएको वन नीति त्यति सजिलो छैन। 52 कोटी सामुदायिक वनले आम्दानीको स्रोत थप गर्ने काम गरिरहेको छ। यही वनमा पर्छ नन्द भाउजू ताल। धेरै पहिले नन्द र भाउजूले एकै रातमा यो ताल बनाएको विश्वास गरिन्छ। नन्द भाउजू तालले पनि वनलाई आम्दानी दिएको छ। दुवै तालमा माछा पालन सुरु भएको छ।
यो आम्दानी भएको स्रोतलाई हामीले जुन आय आर्जन कार्यक्रम भनेर एउटा लागू गरेका छौँ। यो वरिपरि गाविसको यो जङ्गलको वरिपरिका अलिकति विपन्न वर्गहरूलाई आय आर्जन कार्यक्रम पनि चालु गरेको हुनाले उनीहरूमा पनि लगानी हुन्छ, केही बाटोघाटो, केही स्कुलहरू र केही चाहिँ नि अरू चाहिँ विद्यार्थीहरूको लागि चाहिँ तपाईँको छात्रवृत्ति, यी सबै कुराहरू सामाजिक काम पनि प्रशस्त मात्रामा यो वनले गरिआएको अवस्था छ।
जलस्रोतपछि नेपालको अर्को राम्रो आम्दानी गर्ने स्रोत वन हुन सक्छ। यसको उदाहरण 52 कोटी सामुदायिक वन हो, जसले वनले घाँस दाउरा मात्र होइन गाउँको विकास र आर्थिक आर्जन गर्न सक्छ भन्ने देखाएको छ। अनि धेरै पहिलेदेखि भनेको हरियो वन नेपालको धन भनिएको भनाइ पनि सत्य हुनेछ।
बेल, अङ्ग्रेजी नाम बेल फ्रुट ट्री, वुड एप्पल, परिवार पोलिपोडिएसी।
त्यही त गाह्रो हुन्छ, त्यो काँटा हुन्छ नि त बेलको रुखमा टिप्न कति गाह्रो हुन्छ।
जङ्गल तथा खेतबारीमा पाइने यो रुख मझौला आकारको 8 देखि 15 मिटरसम्म अग्लो काँडादार र पतझर रुख हो। धेरैजसो चुरे क्षेत्रका 32 जिल्लामा पाइने बेल 1100 देखि 1300 मिटरको उचाइमा नेपालभर पाइन्छ।
नेपालको कतिपय भावर क्षेत्रमा बेलको प्राकृतिक वन पनि छ। यसको पात सुगन्धित हुन्छन् भने फल लाग्न अगाडि फुल्ने फूल हरियो र सेतो रङको बास्नादार हुन्छ। यसको फल धेरै नै कडा, नरिवल जत्रो गोलाकार, काँचोमा हरियो र पाकेपछि अलि फुस्रो र कलेजी रङ्गको हुन्छ। राम्ररी पाकेको फलको बोक्रामा 20% र गुदीमा 9% टनिन पाइन्छ। यसमा mucilage, pectin, sugar, protein, fibre, calcium, phosphorus आदि पाइन्छ। बेलको खेती पुनरुत्पादन बिउ र लेयरिङबाट गरिन्छ। चैतदेखि वैशाखसम्म फूल फुल्ने र वैशाखदेखि असारसम्म फल लाग्ने समय हो भने अर्को वैशाख जेठतिर बेलको दाना पाकेर सङ्कलन गर्न योग्य हुन्छ। 10देखि 15 वर्ष हुर्केको परिपक्व रुखमा 300देखि 400 फलहरू फल्छन्। पाकेको फलको बजार मूल्य प्रति किलोग्राम 8देखि 12 रुपैयाँ छ अनि फलको आकार हेरी मूल्य तय हुन्छ। यसको सांस्कृतिक महत्त्व पनि छ। नेवार समुदायमा हरेक छोरीको बेलसँगको विवाह अनिवार्य छ। बेलबाट स्वास्थ्यको लागि लाभदायक शरबत र जुस बनाउने गरिन्छ। बेलको पातको रस पेट सफा राख्न, मधुमेह, पिसाब पोल्ने रोग तथा कीटनाशक औषधि बनाउन प्रयोग गरिन्छ। पाचन शक्ति बढाउन, कब्जियत, झाडापखाला, चिसो र जुलाफमा बेलको फल हितकारी मानिन्छ। बेलको जराले ज्वरो, रगतमासी, झाडापखाला, बान्ता आदि रोगमा औषधिको काम गर्छ। यसको फलको गुदी गमको रूपमा प्रयोग गरिन्छ। बेलको जुस उत्पादन गरेर व्यावसायिक रूपमा बिक्री वितरण हुँदै आएको छ। नेपाल सरकारले बेलको संरक्षण र व्यावसायिक खेतीका लागि प्राथमिकतामा राखेको छ।
सामुदायिक वन उपभोक्ता महासंघ कहिले स्थापना भयो? अहिलेसम्म कति सामुदायिक वन समुदायलाई हस्तान्तरण भएका छन्?
वन र वन उद्यम सम्बन्धी तपाईँका पनि प्रश्न छन् भने हामीलाई लेखेर पठाउनुहोस्। हामी तपाईँको प्रश्न यसै स्तम्भमा राख्नेछौँ र अरूबाट जवाफ खोज्नेछौँ। तपाईँको सवाल तपाईँकै जवाफ अन्तर्गतका सवाल जवाफ हामी आँखी झ्यालको फेसबुक पेजमा पनि राख्नेछौँ। कमेन्ट बक्समा तपाईँले आफ्नो जवाफ लेख्न सक्नुहुन्छ। अनि हामीलाई इमेल गर्न चाहनुहुन्छ भने nepage@mos.com.np मा गर्न सक्नुहुन्छ अथवा कार्यक्रम समृद्धिका लागि वन, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, भणिमण्डल, चक्रपथ, ललितपुरमा पठाए पनि हुन्छ। हवस् त, कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। 15 दिनपछि फेरि भेटौँला। नमस्कार।